ढलान गर्दाखेरि बाँस प्रयोग गरिदिउँ न, के हुन्छ? छडको विकल्पमा के हामी बाँसलाई चाहिँ प्रयोग गर्न सक्छौँ त? अब स्टिल महँगो पनि छ, इम्पोर्ट गर्न पनि गाह्रो र बाँस भनेको लोकल्ली एभाइलेबल, जहाँ पनि उम्रिन सक्छ। अब प्रकृतिले दिएको फ्री रेन्फोर्समेन्ट ब्याम्बो, के बाँसले कन्क्रिट चाहिँ साँच्चैको बलियो बनाउँछ त? अब बुझौँ है त। ब्याम्बो रेन्फोर्समेन्टको मतलब स्टिलको विकल्प चाहिँ हुँदै होइन, तर lower rise building, rural project होइन, इको फ्रेन्डली प्रोजेक्टहरूमा चाहिँ एकदम इफेक्टिभ नेचुरल रेन्फोर्समेन्टको रूपमा चाहिँ ब्याम्बोलाई चाहिँ युज गर्न सकिन्छ। तपाईँलाई पत्याउन गाह्रो होला, तर वर्ल्डभरि नै ब्याम्बो रेन्फोर्समेन्टमा यानि कि बाँसको रेन्फोर्समेन्टमा चाहिँ एकदमै क्रेजी खालको रिसर्च भइराखेको छ। पहिलो नम्बरमा छ बिएफआरबी यानि कि bamboo fibre reinforcement bar, steel bar जस्तै कम्पोजिट ब्याम्बो बारहरू पनि तयार हुँदैछन्। दोस्रो नम्बरमा छ हाइब्रिड रेन्फोर्समेन्ट यानि कि ब्याम्बो र स्टिललाई चाहिँ कनेक्ट गरेर गराइने रेन्फोर्समेन्ट। रिसर्च अनुसार अर्थक्वेक रेजिस्टेन्सको लागि यो चाहिँ एकदमै उपयुक्त हुन्छ। ब्याम्बोलाई अरू थुप्रै काममा पनि हामीले युज गरिरहेको हुन्छौँ, जस्तै स्काफोल्डिङको लागि, रुफिङको लागि होइन, अरू थुप्रै कुरामा पनि हामीले ब्याम्बोलाई युज गरिरहेको हुन्छौँ। ब्याम्बोलाई चाहिँ हामीले रेन्फोर्समेन्टमा चाहिँ किन युज गर्छौँ भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ धेरै चलनमा छैन, यसको कोडहरू पनि बन्दैछ होइन। अब स्टिलको कोडहरू छ, कन्क्रिटको कोडहरू छ, साथै ब्याम्बोको कोडमा पनि रिसर्च भइरहेको छ। अब ब्याम्बोलाई चाहिँ हामीले प्रयोग गर्नुको मुख्य कारण रिसर्च अनुसार चाहिँ ब्याम्बोको चाहिँ टेन्साइल स्ट्रेन्थ एकदमै राम्रो हुन्छ। अब टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ के हो? अब टेन्साइल स्ट्रेन्थ भनेको कुनै पनि मेटेरियल जस्तै स्टिल हुन सक्यो, ब्याम्बो हुन सक्यो, जसलाई चाहिँ जति तान्दाखेरि पनि नचुट्टिकन, जति हाई स्ट्रेन्थ दिँदाखेरि पनि त्यसलाई रेजिस्ट गर्न सक्ने क्यापेसिटीलाई नै टेन्साइल स्ट्रेन्थ भन्छ। के तपाईँले सुन्नु भएको थियो त यत्तिको रोचक कुरा, बाँस पनि रेन्फोर्समेन्टमा युज हुन्छ भनेर? यस्तै रोचक कुराहरू थाहा पाउनलाई, घर बनाउँदाखेरि चाहिने एदेखि जेडसम्मका सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो नेसनल घर निर्माण फेस्ट जुन पुस 12, 13, 14 र 15 भृकुटी मण्डपमा हुँदैछ, त्यहाँ आउन सक्नुहुन्छ।